Everyone, welcome back to my channel. I know म एकदमै लेट भएको छु भ्लग बनाउनको लागि and some of my student wanted me to do vlog. अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि आज एउटा बनाऊँ न त भनिहालेँ। अनि त्यसपछि मेरो बहिनी जापानबाट आएको थियो नेपाल है दसैँ मनाउनको लागि, एन्ड बहिनीले चाहिँ मेरो लागि के के गिफ्ट ल्याइदिएको छ त भनेर म त्यो देखाउँछु है त आजको भिडियोमा। अनि यो गिफ्ट चाहिँ पहिला चाहिँ काठमाडौँ आएको थियो, अनि त्यसपछि काठमाडौँबाट चाहिँ अनि मम्मीले चाहिँ प्याकिङ गरेर पठाइदिनु भएको है। म चाहिँ बहिनीसँग अझै भेट्न जानै छ, बहिनी चाहिँ अहिले बुटवलमा छ, म चाहिँ बहिनीलाई बुटवल भेट्न जान्छु। अनि जानभन्दा अगाडि चाहिँ अनि काठमाडौँमै मेरो लागि चाहिँ सामानहरू राखिदिएको भएर अनि म अब हेर्छु है के के छ। ओ my God, wow, यो चाहिँ चिज, यो चाहिँ सब कोरियन नुडल हो है। वाउ, यो चाहिँ रोज फ्लेभर हो क्या है, मलाई यस्तो ट्राई गर्नु मन लागेको थियो। अनि अर्को के छ यो स्पाइसी एन्ड क्रिमी रे। And another one is wow, oh my god, कति धेरै फ्लेभरको नुडल। यो चाहिँ ब्ल्याक, यो चाहिँ पिङ्क कलरको। Wow, I'm being emotional है, मलाई चाहिँ एकदमै अहिले चाहिँ wow, see, thank you so much Sabita, can't wait to try this all है। यो रहेछ, यसलाई चाहिँ के भन्छ, यो चाहिँ नोरी हो क्या। त्यसपछि चपस्टिक, अनि अरू के रहेछ, This is nail polish, त्यसपछि लिपस्टिक पनि छ क्या है। यो चाहिँ लिपस्टिक क्युट सेडको, चक्लेट्स, अनि फ्यान पनि रहेछ है त जापानको। यो mesh T-shirt, thank you so much, मलाई एकदमै मन पर्यो। Thank you so much Sabita, thank you so much. मैले एकचोटि भनेको थिएँ है, किनकि she knows that I love to make mukbang videos, अनि फेरि कुनै कुनै मुकबाङ भिडियोमा मैले नुडल खाएको भिडियो बनाएको थिएँ कि, अनि त्यसपछि अनि मैले बहिनीलाई भनेको थिएँ, अनि देखाएको थिएँ भिडियो। अनि त्यसपछि अनि मैले अनि मलाई चाहिँ कोरियन नुडल ल्याइदियो है भनेको त यस्तो धेरै फ्लेभरको। आज म यो पकाएर खाँदैछु। यसमा के लेख्यो होला? यसलाई चाहिँ मैले भर्खरै गुगल लेन्सबाट चाहिँ ट्रान्सलेट गरेको हेरेको। यो चाहिँ बुलडक क्रिमी स्टर फ्राइड राम्यन रहेछ है त। ल let's try. Spicy chicken flavour sauce भयो, अनि अर्को चाहिँ यो चाहिँ पाउडर। मेरो नुडल चाहिँ कुक भइसकेको छ। अब यसमा चाहिँ म यसको, वाउ लुक्स सो यम। अब यसलाई चाहिँ म मिक्स गर्छु। मेरो नुडल रेडी भयो। I'm back. मेरो चाहिँ नुडल पनि पाकिसकेको छ। म चाहिँ माथि किचनमै बनाउँथेँ, तर के भने लाइटिङ नै पुग्दैन कि किचनमा, अँधेरो छ कि, अनि त्यही भएर म चाहिँ यहाँ तलै मेरो स्टडी रुममा ल्याएँ। अनि अब चाहिँ अब कोरियन नुडल चाहिँ अब चपस्टिकले खानु पऱ्यो नि त, मलाई खासै चलाउनु त आउँदैन, तर let's try है त। यो चपस्टिक पनि बहिनीले पठाइदिएको हो, तर नुडलै देखेन नि त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यो चाहिँ क्रिमी कार्बोनारा रे है त। वाउ, कस्तो हेर्दै। म चाहिँ आज लन्च पनि गरेको थिएन, ठ्याक्कै फोन आयो है कुरियरबाट, अनि तपाईँको पार्सल आयो भनेपछि अनि बल्ल ए अब त्यही खान्छु नुडल भनेर बसिरहेको थिएँ कि। एकदम मिठो है।
Amazing food. Oh my gosh.
Noodle त यहाँ पनि खाइराखेको हो है, तर यो फ्लेभर चाहिँ मैले फर्स्ट टाइम टेस्ट गरेको भएर हो कि यो मेड इन कोरिया नै भएर हो, तर it's delicious के। असम। त्यो चिजको चाहिँ मजाको फ्लेभर आएको छ है। यस्तो मिठो। यसलाई चाहिँ म अब 10मा कति रेटिङ दिनु पर्यो भन्यो भने 10 आउट अफ 10 नै दिन्छु है। यो पिरोभन्दा पिरो पनि छ, क्रिमी पनि छ। यम्मी। मलाई चाहिँ यो चपस्टिकले खान आउँदैन, सिक्दैछु है त। I'm learning, त्यही भएर जज नगर्नु है साथीहरू। कस्तो टक्क पिरो पनि क्रिमी पनि है, spicy as well as creamy at the same time। त्यही भएर चाहिँ खासै पिरो भए पनि यसले चाहिँ खासै धेरै पिरो लाग्न दिएको छैन कि। लाइक नेपाली नुडलहरू हुन्छ नि, करेन्टमा चाहिँ एकतारै पिरो हुन्छ नि, यो चाहिँ त्यस्तो छैन कि। यो चाहिँ ब्लेन्ड छ कि यो क्रिमी र अनि स्पाइसको। मैले चाहिँ सोचेको भन्दा पनि एकदमै टेस्टी लाग्यो है यो फ्लेभर। स्ट्रगल is real है। Korean noodle with chopstick. यो नुडल चाहिँ पिरो छ कि छैन भनेर नि पत्ता लगाउन सक्नुहुन्छ। सी, रातो रातो भयो, यो भनेपछि पिरो छ के, पिरो छ अनि क्रिमी पनि छ, एकदम मिठो छ। Thank you so much मेरो बहिनी। फुडी दिदीलाई। कोरियन रामेन ल्याइदिएकोमा है। साँच्चै यो कसरी खान्छ हौ चपस्टिकले? हामीलाई कलेजमा सरले एकजना स्टुडेन्टको कहानी सुनाउनु भएको थियो कि त्यो स्टुडेन्ट पनि जापान गएको अरे, अनि रेस्टुरेन्टमा काम गरेको अरे, अनि उसलाई चाहिँ बिचरा चपस्टिकले खान नजानेर अनि त्यो भएर अब सिक्न चाहिँ हरेक कुरा पर्दो रहेछ है भनेर मैले यहाँ ट्राई गर्दैछु के। यो चाहिँ अब उहाँ जापानबाट ल्याएको हो नि त, त्यही भएर यो उस भयो कि फुटे। अब जापानबाट लगेजमा राख्नु पऱ्यो, त्यसपछि फेरि काठमाडौँबाट आएपछि फेरि कुरियर गरेर पठाइदिनु भएको मम्मीले, अनि त्यही भएर त्यो गर्दाखेरि चाहिँ हल्का नुडल चाहिँ भाँचियो कि। तर अमेजिङ छ, अमेजिङ। यति धेरै डिलिसियस होला भनेर मैले सोचेकै थिएन, तर एकदमै, तर यहाँ नेपालमा पाउने र अनि उताको फरक हो कि के हो है, तर यहाँ यो चाहिँ मलाई अझै एकदमै मन पऱ्यो। यसको यो टेक्स्चर पनि कस्तो राम्रो छ। अमेजिङ। ल, यो चाहिँ अब मैले चपस्टिक खान सकिनँ, म चाहिँ स्पुनले खान्छु है। That's it for today. Thank you so much, Sabita, and thank you so much, guys, for watching. Subscribe to my channel for more content है। Bye bye.